म्याथ। स्टार्ट गरौँ। ल, हामीहरूको टपिक छ क्लास 8 को सी म्याथ, जसमा अल्जेब्रिक एक्सप्रेसन। कुन टपिक हो? Algebraic expression. त अल्जेब्रिक एक्सप्रेसनमा सबैभन्दा पहिला बुझ्नुपर्ने पोलिनोमियल। के बुझ्नुपर्छ? पोलिनोमियल। पोलिनोमियल भन्नाले के हुन्छ थाहा छ तिमीहरूलाई? पोलिनोमियल कुनै इक्वेसन हेरेको होला तिमीहरूले, के रे इक्वेसन, त्यो इक्वेसनको पावर नेगेटिभ हुनु पर्दैन। के हुनु पर्दैन? नेगेटिभ, फ्र्याक्सन वा रुट। के भने तीनवटा कुरालाई ध्यानमा राख्ने। के हुनु पर्दैन? नेगेटिभ हुनु पर्दैन। के हुनु पर्दैन? नेगेटिभ। त्यसपछि फ्र्याक्सन यानि कि बाई फर्म, केमा बाई, जस्तै 1/2, 1/3, 1/4 हो कि होइन? त्यसपछि रुटमा। यो तीनवटा कुरा नभएको इक्वेसनलाई के भन्ने भन? त्यो तीनवटा कुरा नभएको इक्वेसनलाई हामी पोलिनोमियल भन्ने। जुन इक्वेसनमा यो तीनवटा कुरा लागेको छ, कुन कुन कुरा? नेगेटिभ पावर, नेगेटिभ पावर के रे नेगेटिभ, त्यसपछि पावर फ्र्याक्सन, त्यसपछि root, power negative, power fraction वा रुट, यो तीनवटा कुरा लागेको छ भने त्यो पोलिनोमियल हुँदैन।
अपना बनाएर।
त्यसपछि पोलिनोमियलको क्लासिफाइडमा फर्स्टमा हुन्छ मोनोमियल। फर्स्टमा के हुन्छ? मोनोमियल। सेकेन्डमा बाइनोमियल, सेकेन्डमा बाइनोमियल, थर्डमा ट्रिनोमियल, फोर्थमा मल्टिनोमियल। के हुन्छ फर्स्टमा?
त्योमा जान्छ।
फर्स्टमा हुन्छ मोनोमियल। मोनोमियलको मिनिङ के भयो? The equation which have only one term, the equation which have only one term is called monomial. The equation which have only one term, कतिवटा टर्म हुन्छ? एउटा मात्र टर्म हुन्छ, त्यो भयो मोनोमियल। दुईटा टर्म भयो भने बाइनोमियल, दुईवटा टर्म भयो भने के हुन्छ? बाइनोमियल। तीनवटा टर्म भयो भने ट्रिनोमियल, चारवटा टर्म भयो भने मल्टिनोमियल हुन्छ। एउटा टर्ममा मोनोमियल, दुईटामा बाइनोमियल, तीनवटामा ट्रिनोमियल, चारवटामा मल्टिनोमियल। यही के को क्लासिफाइड छ? पोलिनोमियलको। पोलिनोमियलको मिनिङ के हामी गरेको थिएँ? जसको पावर के हुनु पर्ने रे? नेगेटिभमा हुनु पर्दैन, फ्र्याक्सनमा हुनु पर्दैन र रुटमा हुनु पर्दैन। त्यसपछि डिग्री अफ पोलिनोमियलमा जुन इक्वेसनको सबैभन्दा ठुलो डिग्री हुन्छ, जुन इक्वेसनको सबैभन्दा ठुलो डिग्री हुन्छ, त्यहीलाई हामी के भन्छौँ? Degree of polynomial. यतिकै कुरा बुझिसकेपछि हामीहरू एक्सर्साइजतिर जान सक्छौँ। 1 नम्बरको क्लास वर्क छ। क्लास वर्कमा भनेको छ tell and write the expression are polynomial or not polynomial. त यसमा हामीहरूलाई भनेको छ 4x + 7, के यो पोलिनोमियल छ? यस, पोलिनोमियल। बी नम्बरमा छ polynomial, C number not polynomial, D number not polynomial, E number polynomial, F number not polynomial. त कसरी हामी डिसाइड गर्न सक्छौँ? त्यसपछि 2 नम्बरमा tell and write degree of polynomial. यसमा पावर कति छ? 1।
स्कुलमा चल्को हमरा मैसेज नहीं कल आज करे कोई बात
त्यसको पोलिनोमियलको डिग्री कति भयो? 1। बी नम्बरमा कति छ? 3, त्यसको डिग्री 3। त्यसरी लेख्ने। 3 नम्बरको हामीलाई बनाउने कुरा छ। त 3 नम्बरमा हेरौँ, 3 को ए नम्बर, यसमा if यानि कि हेयर लेखे पनि हुन्छ, एल इक्वल टु हामीलाई 3 दिएको छ, बी इक्वल टु 2 दिएको छ।
कौन करा लाइक करबो तू भगवान नहीं जा
त 1 नम्बरको क्वेसनमा L into B equal to L को भ्यालु 3, बी को भ्यालु 2, 3 2 जा 6। त कसरी निकाल्न सक्छ? त्यसपछि सेक्सन बी मा जान्छ हामीहरू, एसबी यानि कि सेक्सन बी, पेज छ तिमीहरूको पेज 89।
एक्सर्साइज 8.1। त सेक्सन बी मा find the degree of the following polynomials। त हेर त
This meeting will be end in 10 minutes after
1 को ए नम्बरमा 5xy छ, यस्तो रहन्छ भने यसको पावर 1 1 1, यसमा कतिवटा पावर भयो?
बोले।
3 वटा। कतिवटा भयो? 3 वटा। त के लेख्ने? The degree of polynomial, degree of
दाजु कोना
is कति? 3 1 2 3।
व्हाट्सएप पर मैसेज केले चलो कल कहबै छियै अथी पर कथी पर मैसेज केले छलो कहना कथी पर?
यसरी लेख्न सक्छौ कि लेख्न सक्दैनौ? त्यसपछि यस्तै हामीहरू एउटा हेरिहाल्यौँ एफ नम्बरको। यस्तो कति नम्बर? 1 को एफ नम्बर। यसमा दिएको छ x cube y cube, x cube minus 2x square y square, 2x square y square। त्यसपछि हामीलाई दिएछ plus 7xy minus 5, plus 7xy minus 5। यसलाई कतिवटा टर्म भइहाल्यो? 1 2 3 4 वटा। त यसमा सबैभन्दा फर्स्टमा हेर त कतिवटा डिग्री छ? 6, 3 प्लस 3 6, सेकेन्डमा 2 प्लस 2 4, थर्डमा 1 प्लस 1 2, फिफ्थमा के छैन भने 0। त यसलाई हामीहरू के भन्ने? डिग्री अफ पोलिनोमियल। सबैभन्दा ठुलो डिग्री कति? 3 प्लस 3 6, त लेखिदिने 6। त के यसरी लेख्न सक्छ? त्यसपछि हामीहरूको 2 नम्बरको कुरा गरौँ। कति नम्बर? 2 नम्बर। यसलाई हामी क्लियर गरौँ, फास्ट नोट गर्ने, कम्प्लिट भयो। त्यसपछि 2 नम्बरमा, 2 नम्बरको क्वेसनमा भनेको छ if L equal to B, L equal to 6 and B equal to 4, find the value of। त त्यही भ्यालु निकाल्न भनेको छ। योभन्दा पहिला हामी सिकाएको थिएँ 3 नम्बरमा क्लास वर्कमा त्यही छ। त 2 को ए नम्बरमा here L equal to 6, B equal to 3, A B equal to कति छ? 4 छ है, B equal to 4। 1 नम्बरमा L into B, L को भ्यालु कति? 6 इन्टु B को भ्यालु 4, कति भयो? 24। यसको 2 नम्बरमा 2 इन्टु L plus B, त 2 छँदैछ, L को भ्यालु कति छ? 6, B को भ्यालु 4, त 2 इन्टु 10 it means 20। त के यसरी निकाल्न सक्छ? फास्ट नोट गर्ने। त्यसपछि हामीहरू 3 नम्बरमा तिमीहरूको दुईटा क्वेसन हेराउँछु, त्यसपछि आजको लागि तिमीहरूको यतिकै रहन्छ। त 3 को ए नम्बर हेर, फर्स्टमा 3 को ए नम्बर here, यसमा a equal to and b equal to value दिएको छ। A equal to दिएको छ 2, b equal to 3, a equal to 2, b equal to 3। त ए एक नम्बरमा हाम्रो के भन्छ निकाल्नको लागि? A square plus 2ab plus b square को भ्यालु। त a को भ्यालु हाम्रो कति छ? 2, 2 को स्क्वायर प्लस 2 छँदैछ, a को भ्यालु 2 इन्टु b को भ्यालु 3 प्लस b को जग्गामा 3 यसको स्क्वायर, 2 को स्क्वायर हामीलाई कति भयो? 4, 2 2 जा 4 3 जा 12, 3 को स्क्वायर 9। सबैलाई एड गर्ने त 9 2 11 4 15 अनि 1 25। यसको 2 नम्बरमा a plus b को होल स्क्वायर, त a को भ्यालु हामीलाई 2 आ b को भ्यालु 3 स्क्वायर, त 5 को स्क्वायर भन्नाले कति हुन्छ? 25। फास्ट नोट गर्ने यसलाई। त्यसपछि हामीहरू एउटा लास्ट क्वेसन सेकेन्ड लास्ट है 4 नम्बरको हेराउँछौँ।